तपाईँले टाढाको मान्छे पनि सधैँको लागि आफ्नो भइदिने।
भैँसी व्यापारी, ठ्याक्कै भैँसी व्यापारी, ठ्याक्कै भैँसी व्यापारी जस्तो क्या। बोका व्यापारी, बोका व्यापारी।
तपाईँलाई एउटा नयाँ गीत थोरै सुनाउँछु ल म, अलिकति किजमा मात्र। कस्तो लाग्छ तपाईँलाई? तर सुन्नुभएको छैन यो गीत, एकदमै नयाँ छ है। जे गल्ती भयो पहिले हुने छैन कहिले, चिनेको थिइनँ तिमीलाई, खोजेकै खोजेकै थिएँ। तिमीमा जति डुब्छु, कहिले टोकियो कहिले कता, कहिले आफ्नो मान्छे सधैँको लागि टाढा भइदिने, त कहिले टाढाको मान्छे पनि सधैँको लागि आफ्नो भइदिने। अनि गातो टोक्यो।
नभुला। अब म यसको लागि विशेष उयो को यो को
तपाईँको बनाएको मेरो नेचुरल हो नि फेरि।
यो चस्माले केही नदेख्दो रहेछ।
तँलाई त आउँदो रहेछ नि, आउँदो रहेछ नि।
रत्न पार्कको भैँसी व्यापारी, ठ्याक्कै भैँसी व्यापारी, ठ्याक्कै भैँसी व्यापारी जस्तो कि
मलाई मलाई मलाई
बोका व्यापारी, बोका व्यापारी। दामी दामी दामी, असम मुटुमै छुयो, मन छुयो है, मन
घोच्यो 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 है, घोच्यो घोच्यो।
Thank you so much.
मन छुयो है, मन जित्यो है केटोले, मन जित्यो।
Steve. Fancy that. Feelings मा छ आज सेतो सर्ट लगाएर। स्टिभ दाइको पछाडि एकुस्टिक गिटार र फ्लुट आउँछ मिस्टर छगु। भाइ, तिम्रो डायलग हालिदेऊ टोकियोमा।
I love you all, Tokyo.
ए, अनि ड्रम्समा हुनुहुन्छ मिस्टर जास्पर। पछाडि कन्सोलमा हुनुहुन्छ मिस्टर हाम्रो साउन्ड इन्जिनियर मिस्टर हेनरी राई। पछाडि हुनुहुन्छ कमला दाइ
यता यता यता, मै हो, मै हो। Yes, yes, I am here.
हाम्रो ब्यान्डको म्यानेजर हुनुहुन्छ मिस्टर प्रकाश
आयो,
अनि यो पालिको टुर म्यानेजर हुनुहुन्छ मिस्टर आकाश आकाश।
आछ आछ, यता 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 हो।
अनि म चाहिँ तपाईँहरूकै दाइ, तपाईँहरूकै भाइ, तपाईँहरूकै छोरा,
जोनबहादुर राई,
तपाईँहरूकै साथी, तपाईँहरूको फेभरेट
जोनबहादुर।
जोन चाम्लिङ राई। अनि हामी चाहिँ overall John and the locals, everybody. Alright, अबको गीत चाहिँ अलिकति अल्टरनेटिभ रक छ, अलिकति अल्टरनेटिभ रक छ। अनि कस्तो छ भने म पनि तपाईँहरू जस्तै 3 इयर्स ब्याचलर्स गर्नको लागि कोपेनहेगन डेनमार्क गएको थिएँ। अनि मलाई पनि थाहा थिएन बाहिर यस्तो गाह्रो हुन्छ भनेर। अब चोकतिर बसी हिँड्ने होइन, आफ्नो तरिकाले जिन्दगी जिउने बानी। बिहान अलार्म 7-8वटा लाउँदा त ह्याङ हुने रहेछ, उठ्नु नसक्ने, कामबाट निकालिदिएको निकालिदिएकै। पढ्नु गएको मान्छे त ए काम भन्दा भन्दा पढाइ पनि गोलमाल, काम पनि गोलमाल। पछि गएर कोरोना भयो, कोरोनाले गर्दा फेरि कामसाम गर्न पाएन हुँदो रहेछ त्यो ग्लुमी वेदरले चाहिँ मुडमा। अनि मैले चाहिँ एउटा गीत लेखेँ, गड म के गर्ने, कहाँ जाने, मलाई भनिदिनु पर्यो, कता जाने, के गर्ने, मेरो आशहरू सबै मरिसक्यो, मलाई बाटो देखाइदिनु पर्यो भनेर चाहिँ मैले गडलाई भनेँ। अनि मैले अलिकति धैर्य राखेँ अनि सम्पूर्ण थोक टाइममा हुँदै गएछ। Thank you every one, तपाईँले हामीलाई माया गरिदिनु भयो। यो गीतको नाम चाहिँ प्रश्न, कोरस चाहिँ यस्तो छ। यसो भनिदेऊ कहाँ जानु म, अब यहाँ कसलाई सोध्नु म, उत्तर कहीँ पाइन के चाहिँ गर्ने है बरु लगाऊ जिन्दगानी, सुम्पछु तिमीलाई आफ्नै जाने, थाकिसके धेरै, थाकिसके धेरै।
भाग्यमान रहेछ मेरो 16 प्रो म्याक्समा आयो।
16 प्रो म्याक्स।
भाग्यमान रहेछ मेरो 16 प्रो म्याक्समा कैद भयो केटा।
यो गीतको नाम चाहिँ प्रश्न।
कहिले किने?
अस्ति।
हिजो हो कि कहिले निस्केको अहिले?
कस्तो हिजो, एक महिना हुन लागिसक्यो। भाग्यमान रहेछ केटो, 16 प्रो म्याक्समा कैद भयो।
आँखाले देखे नि यो भित्र कतै अन्धै पो छु सुने जस्तो। माया गरेर केही भनिदिनु पर्यो।
What's up everybody है, सबैजनालाई धेरै धेरै धन्यवाद छ है, एकदम माया छ है। म धेरै केही पनि बोलिनँ, यति नै हो ल।
अरिगातो मर्म्यान। स्टिभ दाई, यस्तो धेरै माया गर्नुभएको छ सबले, सबैलाई। यसो तपाईँको अब हुन्छ नि, तपाईँको त आफ्नै स्टाइल छ, आफ्नै पारा छ है, के भनिदिनु पर्यो?
सुरुमा त thank you so much for being here everyone होइन। अनि यो एकछिन पक्र त। अनि त्यसपछि म एउटा कुरा भन्न चाहन्छु। मनमा छौ तिमी, मनमा बस्ने धेरै। Thank you so much everyone है, सबैजना मनमा बस्दिनु होला है, धन्यवाद।
Thank you so much मेरो ह्यान्सी दाई, thank you for the song, thank you तपाईँहरूलाई। अनि म छगुलाई पनि दिन्छु। छगु, I love you all त भनिहालेँ, अब अरू पनि भन्नु।
सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। अनि यति नै हो।
भाइहरू अलिकति थोरै बोल्छ, म बोल्ने बानी चाहिँ गराउँदैछु सबलाई। सबभन्दा थोरै बोल्ने मान्छेलाई दिन्छु है माइक। मसँग पनि 3-4 सेन्टेन्स मात्र बोलेको छ अहिलेसम्म। ल मेरो भाइ जास्पर, हाम्रो लिसनर्सहरूलाई केही प्लिज।
सहमत छ।
हेलो। गेन कि देशका
thank you मेरो भाइ, thank you so much. हामी।
सम्पूर्ण जेटिएल फ्यामिली एकदमै आभारी छ तपाईँको मायाको लागि। Thank you so much. आभार सामान हराउने बानी भएर यार। मनमै छौ तिमी, मनमै बस्नु है, तिमी हुँदा त अराउने हो मलाई। मनमै छौ तिमी। Thank you so much. यो गीत मुटुदेखि तपाईँको मुटुसम्म जाओस्, तपाईँले बटुल्न खोजेको सपनाहरू बटुल्न सक्नुभएको होस्, तपाईँको इच्छाहरू पुरा भएको यही छ हाम्रो प्रार्थना।
मै बस्नु है।
दौडाइहिँड्ने यो समयले लगी कता छाड्ने हो, माया गर्छु भन्ने मायालु, के माया त्यो साँचो नै हो, पुरा हुन्छ भनेका सपना हुने हो कि होइन, भुलि जान्छु भनेका भावना अल्झिरहन्छ कि मनैमा। आँखा बन्द गरेका मनमा तिमीलाई खोज्छु, तिमी नजिक आउँदा तिम्रै बारे सोच्छु म। बटुल्न खोज्दैछु झरेका सपना, बचाउन खोज्दैछु मरेका आशा, मनमै छौ तिमी, मनमै बाँच्नु है।
मनमा छौ मेरो, सम्झना हौ मेरो, कहिले बिर्सिन्न। त्यत्तिकै छोरा डुब्छु होला तिम्रो आँखामा। यो गीतको नाम चाहिँ साधना। हामी पनि टोकियोलाई बिर्सिँदैनौँ, जापानको मायालाई बिर्सिँदैनौँ, हामी पनि माया मार्दैनौँ, तपाईँहरूलाई पनि मार्न दिँदैनौँ। 1 2 3।
आफ्नै हो के?
म पनि नारुटोको ह्युज फ्यान हो, अनि बोरुटो आएपछि हेर्नु छोडेँ। अनि मलाई पनि यो एभ्रिवेयर कस्तो त्यो त्यही हुन्छ नि, अब एभ्री अब सिरिज अब हुन्छ नि त्यो एपिसोड्सहरू हेरेर होइन, एनिमेहरू हेरेर मलाई पनि यतै कतै अब त्यो किमिनो नावाहरू यताउता होइन, यताउता हेर्दाखेरि त यतै उतै छु जस्तो लाग्छ। त्यो जस्तै गाउँदाखेरि चाहिँ नि टाइम टाइममा बोल्दा बोल्दै जान्छ। अनि यो हावा जस्तै गाउँदै गर्दा तपाईँहरूको मनमा भएको दुःख पीडाहरू तपाईँहरूको।
टाइम कति छ हामीसँग? एकचोटि म सोध्छु ल, भेन्यूको रिजर्भेसन हुँदो रहेछ। टाइम कति छ हामीसँग? हाम्रो टिमबाट भाउजू कति छ टाइम? Alright.
के हो, उतापट्टि गएर भयो यहाँ त। 1 2 3 गो। ल म यता। म लाउँछु चना त।
ल एकचोटि तपाईँहरूसँग यो पार्ट एकचोटि ल।
तिमीलाई सम्झी के गरौँ,
के गरौँ?
के गरौँ।
Thank you so much. Thank you for the T-shirt. Thank you everybody. Thank you माया गरिदिनु भएको लागि। अनि इभन आत्मरञ्जनलाई माया गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। Thank you. Thank you for the glass, T-shirts and all. Thank you. यो गीतको नाम चाहिँ हावा जस्तै। एकचोटि हामी सँगै चिच्याएर है अन्तिम। Thank you brother, love from the heart. Thanks.
केही छ कि बाबा? तिमीहरू सिधै घर जाने के जाने? त्यहाँ बहिनीहरू कुरिरहेको छ अरे, म जान्छु ल।
हामी चाहिँ John and the Vocals, everybody, हामी फेरि पनि भेट्नेछौँ।
ल पछि भेटौँ ल। त्यहाँ बहिनीहरू कुरिरहेको छ अरे कि सके पो अर्जुन के
यही बस्छ।
टिका त चाहियो नि त अब त अनि। ओ मेरो त्यहाँ
तपाईँ त कहाँ हराउनु भएको त यार? तपाईँ आउनु भनेको त खाली थियो यार।
मेरो शाखा सन्तानहरू आइसकेछ, म गएँ ल।
हो र? ल काममा जानु नि
ऊ
तपाईँ, काममै जानु नि?
काममा जाने हो?
होइन, अब कता हुन्छ यसो है त। Happy birthday one second.
Once birthday सर्टडे कहिले सकिसक्यो।
Bye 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 bye.
मैले त finally अन्तिम समय हेरेँ नि,
ओके, राम्रो भयो, गुड, एकदम राम्रो लाग्यो।
बब्बाल।
पहिलाभन्दा धेरै बेटर आज चाहिँ एकदम राम्रो भयो।
आज त बब्बालै भयो है। सोह्रै सुक यार।
बाबालाई बेकार भयो आज, बाबालाई बेकार भयो।
बाबालाई बेकार।
ओके साथीहरू, अहिले चाहिँ डे सेकेन्ड रहेको छ होइन। त हिजो चाहिँ म आएर चाहिँ भिडियो नै बनाउन सकिएन होइन, त्यही भएर चाहिँ म सुतिहालेँ, एकदमै निन्द्रा लागिरहेको थियो होइन। नाइट काम, त्यसपछि फेरि कन्सर्ट गरेर एकदम थाकेको थिएँ, निन्द्रा लागेको थियो, म सुतिहालेँ होइन। त्यही भएर चाहिँ हिजो भिडियो कम्प्लिट गर्न पाइएन। हिजो यो गगल्सबाट सुरु गरेको थियो भिडियो, अनि त्यही भएर चाहिँ मैले गगल्स नै लगाएको है साथीहरू। अनि जोन चामलिङको concert, wow, it's really amazing होइन। मैले चाहिँ एकदम धेरै इन्जोय गरेँ होइन। म चाहिँ खासमा बहिनी र बहिनीको साथीहरूसँग गएको थिएँ होइन। एकदम फ्रेन्डली साथीहरू थियो बहिनीको नि होइन, त्यही भएर चाहिँ एकदम रमाइलो गरेँ। अनि फाइनल्ली म त्यहाँ कन्सर्ट हुने ठाउँमा है, टोकियो सिन्किबाको समथिङ फ्याक्ट्रीमा गरेको थियो त्यो चाहिँ कन्सर्ट चाहिँ होइन। त्यहाँ पुगिसकेपछि मेरो गाउँको दुईजना भाइहरू, अनिल भाइ र सुसन भाइ भेटियो होइन। त्यसपछि त ओ my God, बब्बाल रमाइलो गरेँ होइन। एकदम म जस्तै छ क्या त्यो भाइहरू दुईजना पनि एकदम रमाइलो गर्नुपर्ने टाइपको होइन। अब हामी त गाउँदेखि सँगै हुर्केको होइन, एकअर्काको बारेमा थाहा छ नि त होइन। त्यही भएर एकदम रमाइलो गरियो। ओ my God, एकदम स्टार्टिङदेखि इन्डिङसम्म नै रमाइलो गऱ्यो क्या हामीले। एकदम त्यहाँ गइसकेपछि त्यो रमाइलोको मजा उठाएँ होइन, एकदम रमाइलो भयो। एकदम thank you so much for Chandra Surya Events है, जो चाहिँ अर्गनाइजर हुनुहुन्छ होइन। अनि हाम्रो बहिनीहरू अनि बहिनीको साथीहरूलाई पनि thank you so much भन्न चाहन्छु है। मेन टिकट चाहिँ बहिनीले काटेको थियो होइन, यताउता के के गरेर अनलाइन टिकट काटेको थियो बहिनीले चाहिँ होइन। Thank you so much Pratima बहिनी, हार्टली thank you भन्न चाहन्छु होइन। अनि एकदम रमाइलो भयो है। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि आउँदो दिनहरूमा पनि यस्तै दामी दामी भिडियोहरू तपाईँहरू समक्ष ल्याउने कोसिस गर्नेछु होइन। अब यो चोटिको भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो इन्स्टाग्राममा पनि अरविन्द पाख्रिन नै रहेको छ नाम होइन। अनि टिकटकमा पनि अरविन्द पाख्रिन नै रहेको छ। अनि यता फेसबुकमा पनि अरविन्द पाख्रिन नै रहेको छ। युट्युब च्यानल त अरविन्द पाख्रिन नै भइहाल्यो होइन। सबैतिर अरविन्द पाख्रिन छाएको छ। सबैले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सपोर्ट यति नै धेरै सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु होइन। सब्सक्राइबरहरू पनि बढिरहेको छ, thank you so much भन्न चाहन्छु। अनि आउँदो दिनहरूमा अझै दामी दामी भिडियोहरू तपाईँहरू समक्ष ल्याउने कोसिस गर्नेछु। त्यसको लागि चाहिँ आजको भिडियो यहीँ अन्त्य गर्ने जमर्को गर्दैछु। आउँदो दिनहरूको भिडियोमा फेरि भेटौँला guys. Bye bye, take care, love you all है त। Okay, love you all guys.